नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा बुलेट एन्ड नम्बरिङ कसरी एप्लाई गर्ने त्यस सम्बन्धी भिडियो लिएर आएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई साथीहरूमा सेयर गर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब सुरुमा हेरौँ बुलेट कसरी एप्लाई गर्ने। बुलेट एप्लाई गर्नको लागि सबभन्दा पहिले तपाईले टाइप गरेको टेक्स्टलाई सेलेक्ट गर्नुहोस्, होममा जानुहोस्, बुलेट्समा क्लिक गर्नुहोस्, यहाँदेखि कुनै एउटा बुलेट सेलेक्ट गर्नुहोस्। यसरी तपाईले बुलेट एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईलाई यसभन्दा बाहेकका अरू बुलेटहरू चाहिएको खण्डमा बुलेट्समा क्लिक गर्नुहोस्, डिफाइन न्यू बुलेटमा क्लिक गर्नुहोस्, सिम्बोल बटनमा क्लिक गर्नुहोस्, फन्ट बक्सदेखि सिम्बोलको फन्ट सेलेक्ट गर्नुहोस्। मैले यहाँ विङडिङ्स फन्ट सेलेक्ट गरेँ। यहाँदेखि कुनै एउटा बुलेट सेलेक्ट गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् र फेरि ओकेमा क्लिक गर्नुहोस्। यसरी तपाईले इच्छा अनुसारका बुलेटहरू एप्लाई गर्न सक्नुहुनेछ। अब यहाँ अन्तमा क्लिक गरेर इन्टर की प्रेस गरी टाइप गर्नुभयो भने बुलेटहरू अटोमेटिक आउनेछ। अब हेरौँ नम्बरिङ कसरी एप्लाई गर्ने त। नम्बरिङ एप्लाई गर्नको लागि तपाईले टाइप गरेको टेक्स्टलाई सेलेक्ट गर्नुहोस्, होममा जानुहोस्, नम्बरिङमा क्लिक गर्नुहोस्, यहाँदेखि कुनै एउटा नम्बरिङ सेलेक्ट गर्नुहोस्। जस्तै मैले 1 2 3 सेलेक्ट गरेँ। त्यस्तै तपाईले रोमन अङ्क, एबिसिडी, स्मल एबिसिडी अथवा क्यापिटल एबिसिडी पनि नम्बरमा राख्न सक्नुहुनेछ। मैले यहाँ अहिले 1 2 3 सेलेक्ट गरेँ। अब तपाईले इन्टर की प्रेस गर्दै जानुभयो भने अरू नम्बरहरू अटोमेटिक आउनेछ। यसरी नम्बर एप्लाई गर्दाखेरि तपाईलाई कुनै पनि एउटा फिक्स नम्बरदेखि पहिलो नम्बर सुरु गर्नु पर्यो भने नम्बरिङमा राइट क्लिक गर्नुहोस्, सेट नम्बरिङ भ्यालुमा क्लिक गर्नुहोस् र यहाँदेखि तपाईले आफ्नो इच्छा अनुसार कति नम्बरदेखि पहिलो नम्बरलाई सुरु गर्न चाहनुहुन्छ त्यही नम्बर यहाँदेखि सेट गर्न सक्नुहुनेछ। मैले यहाँ पहिलो नम्बर 10 नम्बरदेखि स्टार्ट गर्न चाहेँ, त्यसकारण मैले 10 टाइप गरेँ। अब ओकेमा क्लिक गर्नुभयो भने पहिलो नम्बर 10 देखि सुरु हुन्छ। तपाईले आफ्नो इच्छा अनुसार त्यो बक्समा नम्बर सेट गर्न सक्नुहुनेछ। अब सिकौँ multilevel bullet and numbering list अथवा सब नम्बर कसरी एड गर्ने। Multilevel bullet and numbering list अथवा सब नम्बरहरू एप्लाई गर्नको लागि सर्वप्रथम तपाईले कुन ठाउँमा multilevel bullet and numbering list अथवा सब नम्बरहरू एप्लाई गर्ने हो त्यो ठाउँमा क्लिक गरेर ट्याब की प्रेस गर्नुहोस्। अब होममा जानुहोस्, मल्टिलेभल बटनमा क्लिक गर्नुहोस्, यहाँदेखि कुनै एउटा नम्बर फर्मेटमा क्लिक गर्नुहोस्। अब इन्टर की प्रेस गर्दै टाइप गर्न सक्नुहुनेछ। अब यसभित्र पनि सब नम्बरहरू चाहियो भने फेरि ट्याब की प्रेस गर्नुहोस्। अब अर्को नम्बर आउनेछ। अब फेरि इन्टर की प्रेस गर्दै टाइप गर्दै जान सक्नुहुनेछ। यसरी हामीले multilevel bullet and numbering list अथवा सब नम्बरहरू एप्लाई गर्न सकिन्छ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र साथीहरूमाझ सेयर गर्नुहोला। यदि घरमै बसी बसी कम्प्युटर सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।